ल ढाका टोपी त कत्रो रहेछ हेर्नु सर। ल गाई त्यहाँ चाहिँ कन्सर्ट हेर्न पाएको थिएन, यहाँ बाहिर आएर चाहिँ कन्सर्ट पुरै हेर त, खतरा गाइदेखा केटाले, बवाल गाइदेखा। ल बबाल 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 बबाल। हेलो गाइस, नमस्कार अनि हार्दिक स्वागत र अभिवादन। म अन्तर्राज सुकुरी, आज पनि न्यू ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज म यतिखेर भने चाहिँ नारायणको तीरमा चाहिँ छु र यहाँ चितवन महोत्सव पनि लागिरहेछ। अहिले यो चितवन महोत्सव भनेको चाहिँ 15औँ महोत्सव रहेछ होइन। र मैले आज चाहिँ यो महोत्सवमा आउने मौका पाएको छु र यहाँ अब विभिन्न होइन खालको चाहिँ हेर्न पाइन्छ यहाँ। अब हामी म फुच्चे छु होइन, अगाडि अगाडि हामी कताबाट जाने हो भन् त? ल हामी यताबाट जाने है त। ल आज चाहिँ हामी महोत्सव चितवन महोत्सवमा आएर म पहिला पनि आएको थिएँ कि होइन, पहिला चाहिँ अब एकछिन मात्र घुमेँ, अहिले चाहिँ अब फुच्चे पनि लिएर आएको छु। यो फुच्चेलाई ल्याएको थिइनँ मैले चितवन महोत्सवमा। बाबा
मन्दिर 3 यति बेला चितवन महोत्सवको परिसरमा भाइ मन्दिर 3
तर गर्मी भएको छ नि छोरो, गर्मी भएको छ भने यो फुकाल है।
तपाईँको आमा चितवन महोत्सव सचिवालयमा
ल ल
जहाँ पनि हुनुहुन्छ चितवन महोत्सवको सचिवालयमा छिटोभन्दा छिटो आइदिनु
हामीले टिकट पनि दियो, 100 रुपियाँको टिकट काट्यो।
हेर्नु यहाँको च्यातेको
भित्र पुरै टिकट
जो कोहीले पनि देख्नु भएको छ
च्यातेको
काटिया रहेछ।
भने सचिवालयमा ल्याएर भेटाइदिनु पनि।
ल आउँछु हो हामी कता?
यता आउनु भयो यहाँ
के रहेछ के रहेछ है? ल 15औँ चितवन महोत्सव 2081 ल ठिक छ। ए पुरै भिड छ यार, आमामामामा। यताबाट पनि जान मिल्दो रहेछ, अहिले यताबाट जाने।
हेर्नु कति अर्को मान्छे छ यहाँ।
ल
भित्र जाऊँ न।
कहाँभित्र? यहाँभित्र जाने? ल हिँड ल हिँड ल हिँड। यहाँ स्टलहरू छ क्या, पुरै स्टलहरू हो यहाँ चाहिँ। सुन पेन्टको रहेछ यो स्टल। ल ढाका टोपी त कत्रो रहेछ हेर्नु सर, ढाका टोपी। ल यो स्टल, यहाँ बाघ पनि रहेछ।
के रहेछ यहाँ
ल यता चाहिँ बाबु आऊ छोरो, कता हो तिमी? ल
हेर्नु धाराहरू आमा हेर्नु त उस्ता
त नि है। ल यहाँ चाहिँ स्टलहरू चट्ट लाएर
आमा हेर्नु त के हो बा यो चुलाहरू
इलेक्ट्रिक। ल
हेर्नु त कस्तो गयो मेला टिकेला छ त्यहाँ नि। उयो बाइकहरू कतिहरू किन्ने छ
बाइकहरू किन्छस् कि एउटा किन्छस् कि यो?
हेर्न कारहरू
कारहरू नि रहेछ। ल ठिक छ। हेर कार मोडल मोडलको छ यहाँ कारहरू, हेर्दैमा के फरक पर्छ?
हेर्ने हो त
ल
खिच्ने हो त कार नि खिच्न मिल्छ।
मिलिहाल्छ नि।
बा ऊ खेल्न जाने हो बा म खिच्छु नि।
72 लाखको रे छोरो।
72 लाख कोही कोही मान्छेले कान किनेर पनि जान्छ है।
ए पुरै इभीवाला।
बा त्यहाँ जाने है उता खेल्ने ठाउँमा जाने अब।
त्यहाँ खेल्ने ठाउँ जाने? हुन्छ हुन्छ।
उही थार
खोइ ए थार पनि रहेछ नि त है। है त्यसलाई थाहा फेरि थार सार भन्ने कुरो। ल
उही
म यहाँ मेरो छोरो अगाडि अगाडि। ल हिँड हिँड छोरो हिँड हिँड। गर्मी चाहिँ डेन्जर गर्मी छ चितवनमा,
कता जाने हो त्यहाँ
माघ महिनामा पनि लास्ट गर्मी छ यार।
कता जाने हो
उतापट्टिबाट जाने हो हामी, यता हेरौँ न पहिला, यता यता अहिले हराउँछ नि फेरि।
उडी डोर
खोइ डट भाइ कहाँ रहेछ है हिरो डट बाइक। ल
जाउँ त।
के त?
कस्तो डान्स गर्नुहुन्छ, कस्तो गीतको बोलमा उहाँले डान्स गरेर कसरी न्याय गर्नुहुन्छ भनेर साँच्चै तपाईँहरूले पनि मूल्याङ्कन गरेर बस्नु भएको छ।
ए 1,80,000, 1,65,000। ल
र तपाईँहरूको जोरदार ताली बच्चालाई थाहा छ।
5,000।
यो नि भाइको।
नृत्य प्रतियोगिताका हाम्रा कलाकारज्यूहरू भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न
अरे ल ल,
कहाँ जाने हो अब?
चाहन्छु।
उता जाने हो नि हामी।
अन्तर माध्यमिक विद्यालय नृत्य प्रतियोगिताको लागि आजको
त्यो सिसाभित्र जाने।
ल ल,
पहिलो प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
के छ होइन,
हाम्रा निष्पक्ष निर्णायक मण्डलज्यूहरू तयार हुनुहुन्छ, पक्कै पनि उहाँले हातको इसारा गरिसक्नु भएको छ। अब डान्सर्सहरू पनि तयार हुनुहुन्छ, हाम्रा कन्टेस्टेन्टहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। पहिलो कन्टेस्टेन्ट स्कुलको रूपमा स्कुलको टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चितवन भरतपुरको अर्किड स्कुल, अर्किड स्कुलको लागि एउटा जोरदार ताली।
भिड चाहिँ लास्ट भिड बाबु, लास्टै भिड छ है। हराउन है, हरायो भने के गर्छ त फेरि? फोन नम्बर थाहा छ मेरो
904052629
हो? ल है, हरायो भने बाबालाई फोन गर्ने नि फेरि भाइ। यो मान्छे भिड छ नि त यहाँ धेरै, हो कि नै भन् त?
अस्ति नै अर्को मौसममा एउटा नानी हरायो भन्ने चाहनु थियो है।
अँ त नि, नानी हरायो भने हो कि नै? त्यही भएर यहाँ बुढाहरू नि हराउने चान्स धेरै हुन्छ क्या। त्यही भएर फेरि हरायो भने
अब लास्टमा कहाँ जाने?
नेपालको पूर्वी भाग झापा, मोरङ, सुनसरीमा
हरायो भने बाबाको नम्बर त थाहा छ नि होइन?
बस
बसोबास गर्दै आएका आदिवासी जनजाति सन्थाल जाति हो।
ल बाबाको नम्बर थाहा छ भने त यति भए हराउँदैनस्। ल बाबाको नम्बर छ भने हराउँदैनस् के त?
सन्थाल जातिको आफ्नै भाषा, संस्कृति र परम्पराहरू रहेको छ। आज अर्किड परिवारको तर्फबाट सन्थाल नृत्य प्रस्तुत गर्न गइरहेका छौँ,
त्यो सिसाबालाई हेर्न कहाँ जाने हो?
हो त्यसमा जाने हो।
स्वीकार्नुहोस्।
हामी हेरौँ न एकचोटि माछाको पुरै यार फोटो होइन।
जाने हो? टिकट काट्नुपर्छ।
टिकट काट्नु परिहाल्छ नि छोरो। त्यसमा जाने हामी अब चट्ट लाएर गानाहरू बजिरह बाहिर
अब हामी ठुलो माछा हेर्ने है।
हेरौँ न यहाँ के के छ, के के छ हेरौँ न, हेरौँ हेरौँ हेरौँ।
ठुलो माछा है।
कति ठुलो माछा हो, कति ठुलो माछा हो यार।
लाख तिरेर दुबई पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150।
ल फुच्चे चाहिँ टिकट काट्नलाई गएको छ। कति लिन्छ टिकट पहिला सोधौँ त्यहाँ।
त्यो पनि तपाईँ हाम्रै घर आँगनमै। ए हजुर ल आउनुहोस्, अन्डर वाटर फिस टनेल यता आउनुहोस् हजुर, आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्।
कसरी छ टिकट? 150 150 एकजनाको। एकजनाको? ल दुईवटा टिकट ल्याउ न।
टिकट घर आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्।
बच्चाहरूको त हुन्छ होला नि त डिस्काउन्ट?
टिकट घर यता छ है, ल आउनुहोस्।
बच्चाको डिस्काउन्ट भइहाल्छ नि।
पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150। त्यो पनि तपाईँ हाम्रै घर आँगनमै। आउनुहोस् हजुर, आउनुहोस्,
ल जाउँ जाउँ, आइज भयो त्यसमै छ दुईवटा।
ए हजुर कता, ल आउनुहोस्, फिस टनेल यता आउनुहोस् हजुर, आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्।
हामीले चाहिँ टिकट काटिसक्यौँ। फुच्चे र मैले चाहिँ टिकट काटेको छौँ। चाहिँ जाँदैछौँ। अब हामी यहाँ माछा कस्तो छ हेरौँ, त्यहाँभित्र गएर के कस्तो छ।
टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर दुबई पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150। त्यो पनि तपाईँ हाम्रै घर आँगनमै।
अह नचाहन्न, दुईजनाको भनेर देखाउने हो नि त छोरो, त्यत्तिकैमा दुईजनाको हो भनेर देखाउने हो के है।
आउनुहोस् हजुर, आउनुहोस्, हेरेर मजा लिनुहोस्। बगीको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन।
ल
अनि त्यसमा जाने है।
ए हजुर आउनुहोस्, हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस्, मजा लिनुहोस्।
अब चाहिँ हामी
ए हजुर कता, ल आउनुहोस्, AC under water fish tunnel यता आउनुहोस् हजुर, आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्।
ticket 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 कता टिकट टिकट यता ल दुईजनाको है। ल जाउँ, हामीले टिकट पनि लिइसक्यो।
टिकट घर यता छ है, ल आउनुहोस्।
अब हामी हेर्न चाहिँ कस्तो छ हेरौँ त्यहाँको नजारा।
1.5 लाख तिरेर दुबई पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150। त्यो पनि तपाईँ हाम्रै घर आँगनमै। आउनुहोस् हजुर, आउनुहोस्।
ल गाइज स्क्याममा पऱ्यो क्या यार।
ए हजुर आउनुहोस् हजुर, आउनुहोस्।
खै त माथि त ऊ नै हुँदैन, यही माछा मात्रै हेर्ने काम हो। ए राम राम कृष्ण हरे कृष्ण, ए राम। ल स्क्याममा पऱ्यो यार। थट, यस्तो माछा त घरतिर नि भइहाल्छ नि यार, घरमै छ त यार। औ काम भएन, त्यो नि हुन्छ त, काम छैन। 150 रुपियाँ त्यत्तिकै गयो गयो। थेट यस्तो हेर्नु 150 रुपियाँ तिऱ्यो यार हामीले यार। ए राम कृष्ण,
ठुलो ठुलो माछा है। ठुलो माछा।
ठुलो रहेछ माछा। ए ठुलो रहेछ माछा।
भिडमा त यस्तो माछाहरू हुन्छ है।
मैले त पुरै माथि माथि पनि होला भनेर सोचेँ नि त।
हजुर आउनुहोस्, बगीको खोला
आइज जाऊँ आइज, काम छैन। ए यहाँ रहेछ। ल ल ल ल ल, हो यो पो हो त तरिका, यो पो हो त। ल
ए हजुर कता, ल आउनुहोस्,
ल ल ठिक छ। ल बल्ल फाइनली डेस्टिनेसनमा चाहिँ आइपुग्यो। यो पो खोज्या हो त होइन है? सानो सानो माछाहरू
यहाँ तल भए पनि हुन्थ्यो यार, तल।
तल भइदियो होइन हुन्थ्यो है। ल यस्तो हुँदो रहेछ सानो सानो माछाहरू। ल
यहाँ कत्रो ठुल्ठुलो छ। यहाँ कत्रो ठुल्ठुलो।
यहाँ चाहिँ ठुल्ठुलो रहेछ है माछा।
उता हेर्नु कत्रो ठुलो ठुलो।
ठुल्ठुलो माछाहरू रहेछ है, ठुल्ठुलो माछाहरू रहेछ। ल हो यो पो हो त नि तरिका यस्तो चाहिँ।
हेर्नु न कति लामो माछा।
हो यो चाहिँ ठुलो रहेछ है, यो चाहिँ ठुलो रहेछ, रगत होइन त्यस्तै खालको हो क्या माछा हो। ल ओ यहाँ हेर्न सर कत्रो कत्रो माछा हेर्दा रातो खालको टिका। हो माछा रहेछ। ल ल यस्तो रहेछ माछाहरू हो, कत्रो कत्रो माछाहरू रहेछ यता चाहिँ।
खतरा खतरा।
खै यता खालको माछा हो, यता चाहिँ रहेनछ चामहरू। कता ए सानो सानो माछाहरू रहेछ है यहाँ चाहिँ।
यसलाई खान नि मिठो है।
ल माछाहरू खै कत्रो ठुलो माछा है। यता नि हेर नि कत्रो ठुल्ठुलो माछाहरू हो। हो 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 हो, नपिटु न त्यसरी हेत्तेरिका बच्चालाई। ल जाउँ बाबु आइज। ल भयो, अब हामी यहाँबाट निस्किने है। खुस रमाइलो लाग्यो। ल ठिक छ, अब हामी यहाँबाट एक्जिट हुँदैछौँ। ल सक्यो, 150 रुपियाँ सक्यो, 150 रुपियाँ सक्यो।
रोबोट चलाते आ गया।
रोबोट रहेछ नि त यहाँ।
कसले चलाएको नि?
ऊ रोबोट त यार। ल रोबोट। ए सरी, ओ उता गयो रोबोटहरू। ल छोराहरू आयो आयो भनिरहेको छ। छोराहरू ल खतरा। अब चाहिँ हामी यहाँबाट निस्केको, ऊ चाहिँ नखेल्ने भयो, नखेल्ने रे, उसलाई खेल्न मन लागेन रे। ल अब हामी बाहिर गएर यहाँबाट मोमो खान्छौँ, मोमो खाएर अनि घरतिर हामी लाग्छौँ। सरले जाकेट लगायो, म मात्र हेर भेष लाउने, कम गर्मी भएको त, अरूलाई चाहिँ गर्मी हुँदैन क्या यार, मलाई मात्र गर्मी हुन्छ त। उता खेल्न लगायो। ल जाउँ जाउँ जाउँ, अगाडि अगाडि जाउँ न छोरो, अगाडि अगाडि जाउँ, अगाडि अगाडि जाउँ,
बच्चाहरूलाई कति कन्फिडेन्स अगाडि।
जाउँ अगाडि अगाडि। ल जाउँ छोरो जाउँ, जाम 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 जाम। पुरै पसिनै पसिना आयो यार, होइन अरूलाई चाहिँ पसिना आएन, मलाई मात्र किन पसिना आएको यस्तो? ल।
अर्को
कौरा नृत्य मगर समुदायको एक प्रमुख लोकनृत्य हो।
अर्को बेलुन नि उड्यो। ला कस्तो हो उड्यो अब छोरो,
चैत वैशाख र जेठको सुक्खायाममा कौरा नृत्य विधिवत तरिकाले पुरुषहरूले गाउने र अविवाहित युवतीहरूले नाच्ने गरिन्छ।
छोरो अब उड्या उडे गर्छ नि त्यो, यो त उड्या उडे गर्छ नि छोरो अब।
एक गाउँको भान्जीहरूले अर्को गाउँको मामाहरूलाई
यसो बा स्पाइडरम्यान
अँ
विभिन्न कोसेली सहितको निम्तो दिएपछि मामाहरू कान है भान्जीको भन्दै रोदी आउँछन्।
ल
भान्जीहरू मामाहरूलाई सत्कार गरिसके पश्चात कौरा नाच्न तल्लीन हुन्छन्।
ल यता आइज छोरो।
कौराको खालमा एकजना प्रमुख गायक हुन्छ।
अब यता चाहिँ के छ त? यता चाहिँ के रहेछ?
प्रमुख गायकले गीत उठान गरिसके पश्चात अरूले छोप्न पाइन्छ।
स्टेज रहेछ। यता चाहिँ स्टेज रहेछ।
देवी देवताको शरण पर्ने खण्डदेखि विदाई खण्डसम्म कौरहा धेरै खण्डमा गाउने र नाच्ने गर्नुपर्छ।
ए ऊ बुढा नाच्न लागिरह हेर त। ओ
प्रस्तुत छ मणिचौताराको मौलिक कौरा नृत्य।
ल बाहिरबाट हेर्दै जाउँ के के रहेछ यहाँभित्र होइन। सबजना अवलोकन गर्दैछन् यहाँ नयाँ नयाँ चिजहरू, चाइनिज प्रडक्टहरू। चितवन महोत्सव त चाइनिजले नै गरे रहेछ, कब्जै गरे रहेछ भन्ने कुरो थाहा पाइयो होइन। इस ओहो यहाँ त साइकल पनि रहेछ त, खतरा हो, कम्फर्टेबल हुने रहेछ है।
बसेर हेरेको नि।
यो चाहिँ ब्याट्रीवाला साइकल,
ए कतिको भन्नु न,
ब्याट्रीवाला साइकल। यहाँ लेखेको छ नि डेट, यो 80,000 88,000 रहेछ, 88,000को।
पनि छैन।
ल साइकल त यस्तो रहेछ
पनि 88,000 हो।
हो। ल कृपया नबिर्सिनु होला भनेर चाहिँ दामी रहेछ। ल साइकलहरू चाहिँ त्यो इलेक्ट्रिक साइकलहरू रहेछ यहाँ चाहिँ, स्कुटरहरू रहेछ।
यता हेर्नु, यहाँ चाहिँ के साइकल मेरो
कहाँ? त्यही साइकल हो कि त्यो बाहिर राखेको हो कि?
के छ कि है?
यहाँ उयो रहेछ। यो चाहिँ ल्यापटपहरू।
साइकल किन्दैन, एउटा साइकल।
त्यो त महँगो छ त सर। ल यस्तो रहेछ। जय शान्ति ट्राभल्स दुर्गा प्राली रहेछ।
चढ्ने हो भाइ, एउटा किलो चढ्ने नि भाइ। स्कुटी हेरौँ ल,
खै स्कुटी यो होइन हेरिसक्यो। ल आऊ जाउँ, अब भयो, मिल्दैन यो, जाउँ अहिले कराउँछ मात्रै अहिले।
बस्न मिल्छ
ल यो चाहिँ काठको दामी बनाउनु रहेछ त,
भाइ। के हो
सिस्टमको रहेछ होइन, ट्रायल सिस्टमको हो। आऊ है।
हेर्ने, के हो यो भाइ? यस्तो किन्ने हो?
होइन होइन नकिन्ने, ल जाउँ बाटो, ल जाउँ ल जाउँ।
के किनिरहेको छ मान्छेहरूले महँगो महँगो चिज।
ल हामीले पनि यो प्रडक्ट पनि हेऱ्यौँ, दामी लाग्यो है। यहाँ चाहिँ
भोलि पछि साइकल किन्ने हो।
त्यताबाट चाहिँ हावा ऊ जाँदो रहेछ होइन। ल जाउँ सर जाउँ, ल जाऊँ अब। अगाडि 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 हिँड, ल अगाडि अगाडि हिँड। धेरै भिड छ क्या यहाँ होइन। हेट तेरिका यहाँ। ल हिँड ल हिँड ल हिँड ल हिँड ल
भोलि पछि पछि
ल हिँड ल हिँड ल हिँड ल हिँड ल हिँड ल हिँड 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 हिँड। जाउँ न जाउँ, उतापट्टि जाउँ न। ल ल यार कति भिड हो त नि यो। फेरि गर्मी भएर मैले यहाँ ज्याकेटै फुकालेको छु गर्मी भएर।
बा यता यस्तो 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 छ।
त्यस्तो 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 छ। ल हिँड जाउँ। ल 200 250 250, ल 150 150 150। ल अहिले चाहिँ हामी यहाँ किनारा किनारा हिँडिरहेछौँ।
यता जाऊँ न तल आएर
कताबाट? तल नजाने, हामी यहाँ माथिबाट जाने हो। ल अगाडि अगाडि हिँड नि तिमी,
मलाई डर लाग्छ।
अगाडि अगाडि। किन डर, किन डर लाग्ने किन हो र? थाहा हराउन्न।
नम्बर थाहा भने होइन बाबाको नम्बर थाहा भएपछि चाहिँ अनि के को डर हँ?
तर नम्बर चाहिँ कसको माग्नु?
जोसँग मागे पनि भइहाल्यो नि। ला मुख जोत्यो क्या हो? हेत्तेरिका, त्यहाँ बच्चा लडेर मुख काट्यो,
म जुत्ती
मुख जतिको नि। अनि त्यो यहाँनिर फुलको रहेछ, यहाँ त्यही फुलहरू
हामी आएको ठाउँमा, हामी आएको ठाउँमा जहिले पनि
ल हेर, यहाँ हेर फुलहरू कति छ बाबु, भेराइटी भेराइटी फुलको, कुन जातको है, धेरै जातको फुलहरू छ।
किन्ने हो त।
नकिन्ने हेर्ने मात्रै हो हाम्रो काम। ल हेर फुलहरू दामी दामी छ फुलहरू यहाँ। फुलहरू त टन्नै रहेछ फुलहरू।
अस्ति जाने
ल ल जाउँ अब, जाउँ जाउँ। ल ए यहाँ प्लास्टिकको दोकानहरू त पुरै प्लास्टिकै प्लास्टिकको दोकान रहेछ यहाँ चाहिँ।
के गर्दैछ?
प्लास्टिकको दोकानहरू के, प्लास्टिकको दोकानहरू छोरो, सबै प्लास्टिकको भाँडाहरू पाइने के,
चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 15औं चितवन महोत्सव अवलोकन गर्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ।
प्लास्टिकको भाँडाहरू पाइने यो। ल
त्यहाँ
यो खानेकुराहरू हो सब।
यहाँ नखाने मोमो, नखाने
हँ नखाने, त्यता फोटो खिच्ने हो त?
खिचौँ खिच्दै
हँ ल हिँड, ल हिँड, ल हिँड्न त हिँड, ल हिँड, ल हिँड। यहाँ अगाडि अगाडि उज्जवल राज ठकुरी, पछाडि पछाडि महञ्चन राज ठकुरी। यहाँ फोटो खिच्ने रे छोरो, फोटो खिच्दिन पर्यो यहाँनिर। ल
खोलाको खोलाको बिचमा बनाएर
खोलाको बिचमा बनाएको नि छोरो। ल उ यहाँ उसमा खिच्ने आइज, गैँडामा, गैँडा ऊ रैना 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 ओ रैना उ यहाँ देखेन कि?
गैँडाभित्र बस्न पाउँछ नि। खै रहेन
ल यहाँको नजरा यस्तो छ।
प्लास्टिकै रहेछ।
प्लास्टिकको रहेछ, ए प्लास्टिकको रहेछ है। ल ठिक छ। कहाँ कङ्गारू? यहाँ चाहिँ ठाउँ चाहिँ यस्तो छ यो नारायणको तिरमा।
कङ्गारू बा
खै कङ्गारू कता हो? ल देखा त।
उयो त कङ्गारू।
खै हो कङ्गारू रहेछ। ल ल ल ल ल ल ल ल कङ्गारू भने यही हो, यही हो कङ्गारू। ए कङ्गारू भने यही रहेछ। ल ल यहाँ यहाँ के रहेछ यो? आमा बाघ रहेछ यहाँ त यार। होट चितवनमा यसै बाघको बिगबिगी छ, चट्ट झन् बाघ। आमामा हैट, यता बाघलाई चाहिँ पुरा पुच्छर समातेर आयो। ला बाघको पुच्छारै भाँच्दैछ त कसले त, पुच्छारै भाँच्दैछ यार बाघको त। ला
बाघा चढौँ
हट बाघमा चढ्ने होइन। यहाँ हेर्न ऊ मृग, यो सानो मृग मकै।
बा, म केही हो
कहाँ मकै है? हो यो मकै, मकै हो यो मकै।
घुम्ने ठाउँ।
घुम्ने ठाउँ हो यो। छोड्दै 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 फोहोर हुन्छ। अब जाउँ छोरा है, ल जाउँ जाउँ। ल अघि अघि चाहिँ मेरो छोरो, ल जाउँ जाउँ। अब हामी जाऊँ, हामी जाउँ। चितवन महोत्सव पनि हामीले अवलोकन गऱ्यौँ। बाबु चितवन महोत्सव हामीले अवलोकन गऱ्यौँ।
अब स्केटर अवलम्बन गर्दैछु।
ल ल जाउँ अब, जाऊँ जाऊँ। अब एक्जिट पोइन्ट आयो, अब यहाँबाट एक्जिट हुने हो हामी। आएर बाबु यता आऊ, यता आऊ, यता आऊ, त्यता होइन, अब हामी यताबाट जाने हो,
स्वच्छताका साथ सेवा शाखा चितवन र बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशालय
हामी यताबाट जाने हो। ल जाउँ।
माथि
जनस्वास्थ्य कार्यालय
होइन हामी त्यताबाट गएको थियौँ, अहिले हामी अब यताबाट आयौँ।
आयोजित खुला रक्तदान कार्यक्रम भएको छ।
ल
भोलि 7 गते बिहान 10 बजेबाट चितवन महोत्सव परिसरभित्र हुनेछ। रक्तदान गर्न इच्छुक व्यक्तिहरूले रक्तदान
बुढो बुढो मान्छेहरू नै घुम्न आउनु भएको छन्। ल गाई, त्यहाँ चाहिँ कन्सर्ट हेर्न पाएको थिएन, यहाँ बाहिर आएर चाहिँ कन्सर्ट पुरै हेर त, खतरा गाइदिए केटाले, बवाल गाइदिए। ल बबाल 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 बबाल। है दाइको एउटा खुट्टा चाहिँ रहेनछ है, तर बबाल के।
पैसा
के भनेको?
500 पैसा दिने।
पैसा दिने? ल यसले पैसा दिने भनिरहेको छ मेरो छोरो। उयो 20 रुपियाँ ला बाबु, उयो 20 रुपियाँ, त्यहाँ 20 रुपियाँ मात्र लैजान, 20 रुपियाँ मात्रै। ल लगाएर हाल्दै जा।
6000
हो हो बबाल गा। ल हामी चाहिँ अहिले चितवन महोत्सवबाट निस्केर चाहिँ नानघाट, अब हामी पुलचोकतिर जान्छौँ। पुलचोक गएर चाहिँ फुचेलाई भोक लाग्यो भनिरहेको छ, मोमो खाने हो अब गएर। होइन त, अब हाम्रो यहाँ फुचे भनेको मोमो लभर हो क्या। हामी उसमै जाने हो क्या, अस्ति नै खा ठाउँमा के, त्यो पुलचोकमा ती गएर खाने के छोरो हुन्न। अनि त्यहीँ गएर अनि ऊ पनि म्याजिक नि त्यहीँबाट चढ्ने हामी है। जे होस् अब चितवन महोत्सव पनि अब सकिन सकिन लाग्यो होइन, त्यही भएर यसो बच्चालाई एकचोटि घुमाउन ल्याउँ भनेर चाहिँ ल्याएको हो कि मैले। अब घुमेको थिएन म त, एकचोटि आइसकेँ, अर्कोलाई लिएर आएको थिएँ। अब यो जेठोलाई ल्याएको थिइनँ मैले, आज जेठोलाई ल्याएँ। अब यसको 2-3 दिनमा चाहिँ पढाइ हुँदैछ, त्यही भएर ल अब हामी हाम्रो यो अब जेठो भने चाहिँ अब यो मोमो लभर हो, यसलाई मोमो खुवाउनु पर्यो गएर। हामी चाहिँ अब पुल्चोकमा गएर मोमो खान्छौँ होइन त छोरो? हामी मोमो खाने भने है
पुल्चोक त गइसक्यो।
कहाँ आउँदैछ नि यार, पुल्चोक आउँदैछ नि, के कुरा गरे भने पुल्चोक आउँदैछ कि छोरो? हामी त्यहाँ गएर खाने अनि जाने हो नि।
उता आउँदैन। हामी त यहाँ भित्र आयो त। भित्र यहाँ खानु ठाउँ
होइन त्यहीँ जाने, हामी त्यहीँ गएर खाने हो क्या होइन? ल ल जाउँ, यता ऊ आइरह ऊ, ल जाउँ। अब पुल्चोक पनि आउँछु नि लाग्यो, हामी त्यहाँ मोमो खान्छौँ। त्यो चाहिँ अगाडि अगाडि हिँडिरहेछ। तर मलाई आज यस्तो गर्मी भइरहेछ कि यार है, मैले ज्याकेट फुकालिएको छु कि यो ज्याकेट
अहिले हाम्रो अहिले गाडी भइरहेको गइसक्यो होला है।
मैले भेस्ट त्यो पुगेको छैन नि छोरो, त्यो राति 9-10 बजे पुग्छ भैरवा।
घर टाढा छ, टाढा।
यहाँबाट पनि 4 घन्टा लाग्छ छोरो, 4-5 घन्टा लाग्छ नानघाटबाट पनि। त्यहाँ त अब बाटो बनाउँदैछ, जाम पर्छ, गर्दाखेरि 5-6 घन्टा लाग्छ भैरवा पुग्न।
गर्मी भएको कि मेरो पछाडि ब्याग बोकेको कारणले गर्दाखेरि पछाडि पुरै भिजेको कि पसिनाले लास्टै भनेको यार। माघ महिनामा जाडो हुने बेलामा होइन मलाई गर्मी भएको भनेको। बाबु तिमी अघि अघि हिँड न छोरो, अघि अघि हिँड न छोरो, अघि अघि हिँड्न थाल्यो। जाम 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 जाम, हामी जाम जाम, भोक पनि लाग्यो। होइन अलि उता अस्ति नै बुबा म अनि बाबु कहाँ खाएको हो, कता हो? ल त ल त ल त ल, हामी पहिला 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 खाने ठाउँमा चाहिँ हामी जाँदैछौँ अहिले। त्यहाँ चाहिँ मोमो स्पेसल पाइन्छ त्यहाँ चाहिँ गाइज। ल हामीले मोमो खाने ठाउँ चाहिँ आइपुग्यो। ल यही हो, प्याक रहेछ है आज। बसौँ त बसौँ, ल बसौँ, प्याक भयो भने बसौँ। ल ओहो मोमो।